जनतालाई सरकारका गतिविधि र सूचना एकद्वार प्रणालीबाट प्राप्त गर्न सजिलो होस् भनेर सबै मन्त्रालयसँग सम्बन्धित सरकारका सबै मन्त्रालय सम्बन्धित गतिविधि सम्बन्धी जानकारी हामीले एकीकृत अनलाइन प्रणालीबाट सार्वजनिक गर्ने तयारी पनि अगाडि बढाएका छौँ र यो कामलाई सूचना प्रविधि मन्त्रालय मार्फत अगाडि बढाइएको छ। संहिताको मर्म अनुरूप सूचनाको हकलाई कार्यान्वयन गर्न कानुन पुनरावलोकन आवश्यक रहेको र प्रदेश तथा स्थानीय तहमा तदनुकूल कानुन नबनेकोमा व्यापक गुनासो पनि आइरहेको छ। यसमा हामी आवश्यक ध्यान दिएर सहजीकरणको लागि अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु र सूचनाको हकको कार्यान्वयनलाई प्रभावकारी बनाउन अन्तर मन्त्रालय प्रवक्ता र सूचना अधिकारीहरूको सञ्जाललाई सञ्जाल बनाई सूचना प्रवाहलाई प्रभावकारी बनाउने लगायतका आयोग तथा जनस्तरबाट प्राप्त सुझावहरू पनि जुन छन् ती पनि मननयोग्य छन् र यसका लागि पनि हामी आवश्यक पहल गर्ने छौँ भन्ने कुराको पनि यहाँहरूका बीचमा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सूचनादाताको सुरक्षाको सवालमा पनि गम्भीर हुन जरुरी छ। जनताले सूचनाको माग गर्नुको अर्थ सरकारी अधिकारीलाई झन्झट दिन होइन, सरकारी सेवा प्रवाहलाई पारदर्शी बनाउन हो भन्ने कुरालाई गम्भीरतापूर्वक बुझ्न पनि जरुरी छ। जनताले चाहेको सूचना सहज रूपमा प्राप्त नगरेमा सम्बन्धित अधिकारीहरू दण्डित हुने जुन कानुनी व्यवस्था छ त्यसले आफूले चाहेका सार्वजनिक महत्त्वका सूचनाहरू ढुक्क भएर माग्न पनि पर्छ भन्ने कुरामा पनि हामीले व्यापक रूपमा जनचेतना फैलाउन जरुरी छ।